भाइ बहिनीहरू, हजुरहरूलाई कस्तो छ? मलाई सोध्नु भएको, म त सन्चै छु। आज हामी हाम्रो सेरोफेरोको हाम्रो वातावरण अन्तर्गत सरसफाइ पाठ पढ्दैछौँ है। ल सुरु गरौँ त। आज हामी एउटा गीतबाट सुरु गरौँ हस्। ल ल सुरु गरौँ है गीत। यसरी हामी हात धुन्छौँ, हात धुन्छौँ, हात धुन्छौँ। यसरी हामी मुख धुन्छौँ, मुख धुन्छौँ, मुख धुन्छौँ। यसरी हामी नुहाउँछौँ, नुहाउँछौँ, नुहाउँछौँ। यसरी हामी कपाल कोर्छौँ, कपाल कोर्छौँ, कपाल कोर्छौँ। यसरी हामी दाँत माझ्छौँ, दाँत माझ्छौँ, दाँत माझ्छौँ। सबैजनाले कति राम्रोसँग गीत गाउनुभयो, मैले त ताली नै बजाइदिएँ हस्। ल अब चाहिँ हामी यहाँ एउटा चित्र हेरौँ है, हाम्रो वातावरण। ल हेर्नुहोस् त, के देख्नुभयो हजुरहरूले? सुनिनँ मैले त, के देख्नुभयो हजुरहरूले? ठिक, गाई देख्नुभयो। अरू के देख्नुभयो? चल्लाहरू, एकदम सही। ल आमाले के गर्दै हुनुहुन्छ भन्नुहोस् त। ल हो त, डोको बोक्दै हुनुहुन्छ, हजुरले ठिक भन्नुभयो। र काकाले के गर्दै हुनुहुन्छ? बाख्राहरूलाई घाँस दिँदै हुनुहुन्छ अघि। अनि मलाई हजुरआमाको चल्ला कतिवटा छन् गनेर सुनाउनुहोस् न। 3वटा, ठिक भन्नुभयो। अनि डोको बोक्नु भएको हजुरआमाको चाहिँ माथिको लुगाको रङ कस्तो छ? चोलीको रङ कस्तो छ? हरियो छ, ठिक भन्नुभयो। ल हेर्नुहोस् त, चित्रमा त कति धेरै कामहरू भइरहेको रहेछ अघि। ल अब मान्छेले बनाएका सामानहरू चाहिँ के के छन् त्यहाँ? रुख मानिसले बनाएको हो त? होइन, ठिक भन्नुभयो। के बनाउनु भएको हो त मानिसहरूले? डोको, ठिक भन्नुभयो, एकदम ठिक, डोको। अरू के के छ? ठिक, बाल्टिन, एकदम सही भन्नुभयो। अनि अरू के के छ? हामी बस्ने ठाउँ के हो? त्यहाँ हेर्नुहोस् त चित्रमा के छ? घर, ठिक भन्नुभयो। मान्छेले त कति धेरै सामानहरू बनाउन सक्दा रहेछन् अघि। ल अब हेर्नुहोस् त, त्यहाँ पर पारी पहाडमा के छ? हरियो छ नि, किन हरियो भएको होला? रुखहरू छन्, ठिक भन्नुभयो, रुखहरू छन्। के रुखहरू मानिसहरूले बनाएको हो त? होइन। हेर्नुहोस् त, यहाँ रुखहरू यहाँ छन्, मानिसहरूले बनाएको होइन। यो चाहिँ प्रकृतिले हामीलाई त्यत्तिकै प्राकृतिक रूपमा दिएको हो है। प्रकृतिले हामीलाई के के दिएको छ त अरू? हेर्नुहोस् त, घाँस। यहाँ हेर्नुहोस् त, आमाले बोक्नु भएको घाँस अघि हो। अनि कुखुरा के मानिसले बनाउनु भएको हो त? होइन नि, कुखुरा पनि प्राकृतिक रूपमै हामीले पाएका हौँ है। ल एकदम राम्रो। अनि हामीले यो प्रकृतिलाई चाहिँ कस्तो राख्नुपर्छ होला? कस्तो कस्तो अब हेर्दै जाउँ है, कस्तो राख्नुपर्छ भन्ने कुरा। ल हेर्नुहोस् त, ओहो यो त कस्तो खालको प्रकृति हो? सफा हो कि फोहोर हो? ए भगवान, फोहोर। हेर्नुहोस् त, पानी हेर्नुहोस् त, सफा छ त? छैन, एकदम फोहोर छ कि। हेर्नुहोस् त, खोलामा त फोहोरै फोहोर ल्याएर थुपार्नु भएको रहेछ। हो त, ठिक भन्नुभयो, यस्तो फोहोर हुन्छ वातावरण। यो सबै प्रकृतिले गरेको कि मानिसले गरेको? ठिक भन्नुभयो, मानिसले गर्नुभएको है। हामीले आफै गरेको फोहोरहरू यो है। खोला सफा थियो, तर मानिसहरूले यहाँ फोहोर ल्याएर थुपारेपछि खोला त फोहोर भयो। खोला फोहोर भएपछि हेर्नुहोस् त, झारहरू घाँसहरू सबै सुकेर जाँदा रहेछन् अघि। ल अर्को चित्र हेरौँ त। आहा, यो चित्र हेरेर त मेरो त मन आनन्द भयो। हजुरहरूको कस्तो भयो? हजुरहरूको पनि आनन्द भयो? एकदम राम्रो। ल हेर्नुहोस् त, हिमालहरू कति राम्रोसँग छर्लङ्ग देखिएको, पहाडहरू पनि सफा गाउँ रहेछ अघि। कति सफा गाउँ, कसको गाउँ होला यो? हजुरहरूको गाउँ हो त यो? होइन नि, के हो? हो, ठिक भन्नुभयो, सबैको गाउँ यस्तै सफा छ होला मेरो विचारमा अघि। ल यति सफा वातावरणमा रुखहरू हेर्नुहोस् त, सुकेको छ त कुनै रुखहरू? फोहोर कतै देख्नुभयो हजुरहरूले? छैन। कति सफा वातावरण, आहा अघि। अब मलाई हजुरहरूले भन्नुहोस् न, यो सफा वातावरण कि फोहोर वातावरण?
मैले त सुनिनँ, फेरि भन्नुहोस् न। ठिक, सफा वातावरण। यो त सफा छ, हेर्नुहोस् त, कतै पनि फोहोर थुपारिएको छैन, धान रोपिएको छ, घरहरू सफा छन् अघि। ल अर्को चित्र हेरौँ है। ओहो, यो के हो त? यो त सफा चित्र हो है? होइन, फोहोर चित्र हो। हेर्नुहोस् त, फोहोर खोलामा बिचरा गाई पनि त्यहीँ बसिरहेको छ अघि। फोहोर वातावरण, ओहो दुर्गन्ध अघि। ल आहा, यो चाहिँ के हो नि? फोहोर वातावरण रे? होइन, सफा वातावरण। यो त सफा वातावरण हो है। हेर्नुहोस् त, घरहरू कति सफा छन्, बाटा कति सफा छन्, रुखहरू कति धेरै छन् अघि। रुखले हामीलाई स्वच्छ हावा दिन्छ है। ल अनि यो चाहिँ कस्तो हो नि? यो पनि फोहोर, खोलामा सबै फोहोरहरू थुपारेको, हेर्नुहोस् त, दुर्गन्ध। खोलामा त सफा पानी बग्छ नि अघि, यहाँ हेर्नुहोस् त सफा पानी छ त खोलामा? छैन। ठिक भन्नुभयो, यो त फोहोर वातावरण अघि। ल अब यहाँ हेरौँ न त, दुईटा चित्र रहेछ। एकातिर चाहिँ सफा वातावरण रहेछ, अर्कोतिर चाहिँ फोहोर वातावरण रहेछ अघि। सफा वातावरणको रुखहरू हेर्नुहोस् त कस्ता छन्? सफा वातावरणको रुखहरू चाहिँ हरिया छन् अघि। अनि हजुरले फोहोर वातावरणमा हेर्नुहोस् न त, यतापट्टि यहाँ कतै रुख देख्नुभयो त हजुरहरूले? ला, रुखै छैन अघि। कस्तो फोहोर, रुखै नभएको ठाउँ। फोहोरले गर्दा रुखहरू पनि सबै मरिसकेछन् अघि। त्यसकारण हामीले हाम्रो वातावरण फोहोर गर्नु हुँदैन अघि। हेर्नुहोस् है, यहाँनिर सबै सफा वातावरण भएको भएर, सबै सफा वातावरण भएको भएर यहाँ हामीले रुखको छहारी पाउँछौँ, स्वच्छ हावा पाउँछौँ, हामीलाई सास फेर्न सजिलो हुन्छ, हामी स्वस्थ हुन्छौँ अघि। तर यता फोहोर वातावरण हेर्नुहोस् त, यस्तो फोहोर पानीमा हामी गयौँ भने त के होला हाम्रो खुट्टाको हालत अघि? सबै कीटाणुहरू हाम्रो जिउभित्र छिर्छन् र फोहोर हुन्छ एकदमै अघि। ल त्यसकारण हामीले हाम्रो वातावरणलाई सफा राख्नु पर्दछ ताकि हामी पनि सफा हौँ। र हाम्रो वातावरणलाई हामीले फोहोर गऱ्यौँ भने चाहिँ प्रकृतिले पनि हामीलाई ठग्छ अघि। हामी चाहिँ सफा वातावरणमा बस्नुपर्छ र आफ्नो वातावरण सफा भयो भने हामीले धेरै कुरा प्रकृतिबाट पाउँछौँ, जस्तै स्वच्छ हावा, हरियाली, छहारी, रुखहरूले दिने हामीलाई फल फुलहरू अघि सबै पाउँछौँ। हस्, ल ल हेर्नुहोस् त, यो चित्रमा के के देख्नुभयो हजुरहरूले? उत्तर भन्नुहोस् त मलाई। ल ल, चित्रमा के के देख्नुभयो? कान सुनिनँ मैले त, के भन्नुभएको? ठिक भन्नुभयो, आमाले शौचालय सफा गरिराख्नु भएको। अरू के के देख्नुभयो त? हरियो लुगा लाउनु भएको को हुनुहुन्छ होला? माथिपट्टि तलपट्टि निलो लाउनु भएको छ, को हुनुहुन्छ? भाइ। भाइले के गर्दै हुनुहुन्छ? कुच्चो लाउँदै हुनुहुन्छ, एकदम ठिक भन्नुभयो। अनि बुवाले? बुवा कहाँ हुनुहुन्छ हेरौँ त, खै खै खै, बुवा त्यहाँ मलखादमा कुहिने फोहोर हाल्दै हुनुहुन्छ। कुहिने फोहोर मलखादमा किन हाल्नुपर्छ होला? यहाँ हेर्नुहोस् त, मलखाद खनिएको छ, फोहोरको भाँडोबाट फोहोर थुपार्दै हुनुहुन्छ। उहाँले के फोहोर थुपार्नु भएको हो त? होइन नि, उहाँले त कुहिने फोहोरलाई एउटा खाल्डो खनेर कुहिने फोहोरलाई त्यहाँ हाल्नु भएको हो है। त्यहाँ हाल्यो भने मल बन्छ अघि, अनि वातावरण पनि सफा हुन्छ। एकदम ठिक भन्नु भइरहेछ सबैजनाले। भाइले चाहिँ के गर्दै हुनुहुन्छ यहाँ? कुच्चो लाउँदै हुनुहुन्छ, घर आँगन सफा राख्दै हुनुहुन्छ अघि, कस्तो राम्रो, आहा। अनि दिदीले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? अनि दिदीले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? हात धुँदै हुनुहुन्छ, ठिक भन्नुभयो। ल हेर्नुहोस् त, तपाईँको घरमा चाहिँ को कसले सफा गर्नुहुन्छ? यो चित्रमा त परिवारको सबैजना मिलेर सफा गरिराख्नु भएको छ। तपाईँको घरमा चाहिँ को कसले सफा गर्नुहुन्छ भन्नुहोस् त? मेरो घरमा त मेरो परिवारको सदस्यहरू सबैजना मिलेर सफा गर्छौँ। हजुरहरूको घरमा? ठिक, परिवारको सबैजना मिलेर सफा गर्नुहुन्छ है। गर्नु हुँदैन भने पनि गर्नुपर्छ अबदेखि है। ल अनि घरबाट निस्केको फोहोरहरूलाई त हेर्नुहोस् त, बुवाले त मलखादमा हाल्नुहुँदो रहेछ। हजुरहरूले चाहिँ कहाँ हाल्नुहुन्छ? कोठामा जताततै फाल्नुहुन्छ हो? होइन? ठिक भन्नुभयो। नकुहिने फोहोरलाई यस्तो डस्टबिन, भाँडा राख्ने भाँडोमा, फोहोर राख्ने भाँडोमा यसरी हाल्नुपर्छ नकुहिने फोहोरलाई है।
र कुहिने फोहोरलाई चाहिँ यहाँ हेर्नुहोस् त, बुवाले जस्तै मलखादमा हाल्नुपर्छ घरबाट निस्केको फोहोरलाई। हस् ल, अनि घर सफा राख्न चाहिँ के गर्नुपर्छ होला? उहाँहरूले त शौचालय सफा गर्दै हुनुहुन्छ, फोहोरलाई ठिक ठाउँमा फाल्दै हुनुहुन्छ, हात धुँदै हुनुहुन्छ, कुचो लाउँदै हुनुहुन्छ, अनि के गर्नुपर्छ होला त? ठिक भन्नुभयो, घर सफा राख्नको लागि चाहिँ घरको फोहोरलाई हामीले मलखादमा हाल्नुपर्छ, कुहिने फोहोरलाई। हगि घर सफा राख्न चाहिँ यी सबै कामहरू र आफैलाई पनि सफा राख्नुपर्ने रहेछ। हगि हेर्नुहोस् त, दिदीले आफैलाई पनि सफा राख्दै हुनुहुन्छ नि अघि। ल, सरसफाइ गरेपछि चाहिँ हामीले हात केले धुनुपर्छ? पानीले मात्रै खल्ल धोएर भाग्नुपर्छ है, होइन? के गर्नुपर्छ त? पानी लाएर दिदीले जस्तै, यहाँ हेर्नुहोस् त चित्रमा, दिदीले जस्तै साबुनले फिज निकालेर माडी माडी हात धुनुपर्छ अघि। ल, कति ज्ञानी सबैजना। ल, यहाँ चित्रमा हेर्नुहोस् त के भइरहेछ। यहाँ हेर्नुहोस् त, दिदीले के गर्दै हुनुहुन्छ? हात धुँदै हुनुहुन्छ र स्याउ पनि पखाल्दै हुनुहुन्छ खानलाई। अघि हामीले पनि फलफुल खानुपर्छ। यो स्याउ कस्तो रङको छ? हरियो रङको छ हो? कस्तो छ त? रातो। ठिक भन्नुभयो भने 5वटा स्याउ छ है दिदीसँग, होइन? एउटा छ, एउटा। अघि ल हेर्नुहोस्, एउटा स्याउलाई पखालेर अब खान खोज्नु भएको छ। कति खुसी हुनुहुन्छ अनि हाँसिराख्नु भएको छ, स्वस्थ सफा हुनुहुन्छ अघि। अब यहाँ हेर्नुहोस् न, दादालाई त ओहो के भएको रहेछ, हिलोमा लडेर पुरै लुगाभरि हिलै हिलो भएर दुखी हुनुभएको रहेछ अघि। कस्तो दुखी हुनुभएको। हामी पनि फोहोर भयौँ भने दुखी हुन्छौँ कि हुँदैनौँ? हुन्छौँ नि है, कहिले पनि खुसी हुँदैनौँ फोहोर भयो भने। त्यसैले हामी दिदी जस्तै सफा हुनुपर्छ, दादा जस्तो फोहोरी होइन है। आज हामी पनि हात धुन सिकौँ है। हेर्नुहोस् त चित्रमा कसरी धोइराख्नु भएको छ। हातमा पहिला साबुन हाल्नुभयो अघि, त्यसपछि हातमा यसरी साबुनलाई मार्नुभयो अघि, त्यसपछि पछाडिपट्टि पनि यसरी मार्नुभयो अघि, दुईतिरै मार्नुपर्छ नि। अनि यसरी दुईटा औँलाको बिचमा पनि यसरी मार्नुभयो अघि, त्यसपछि बुढी औँलालाई मार्नुभयो है, त्यसपछि हत्केलामा नङहरू यसरी सफा गर्नुभयो है, त्यसपछि नारीहरूमा पनि यसरी मार्नुभयो अघि, त्यसपछि पानीले सर्र पखाल्नुभयो अनि घरमा टावलले पुछ्नुभयो अनि कोठामा टावलले पुछ्नुभयो अघि। ल, हामी त कसरी, हजुरहरू कसरी हात धुनुहुन्छ? यसरी साबुन लाउने खल्ल पखाल्ने हो? होइन, अहिले गुरुआमाले देखाउनु भएको जस्तै गरेर सफासँग समय लगाएर हात धुनुपर्छ। हस्, यहाँ गुरुआमासँग साबुन पनि छ। यो साबुनलाई लाउने, त्यसपछि हत्केलामा फिज आउने गरेर मार्ने, अनि पछाडि पछाडि औँलाको बिचमा, बुढी औँलामा, हत्केलामा नङहरू र नारीहरूलाई माडेर सट्ट सफासँग पखाल्ने, त्यसपछि टावलले पुछ्ने। हस्, ल हजुरहरू सबैजनालाई हात धुन आयो त? एकदम राम्रो। अब आफू पनि त्यसरी नै हात धुने र अरूलाई पनि त्यसरी नै हात धुन सिकाउनुहोस् है। ल, यहाँ हेर्नुहोस् त चित्रमा के गर्दै हुनुहुन्छ सबैजना। यहाँ हेर्नुहोस् त, हजुरबुवा हुनुहुन्छ नि, के गर्दै हुनुहुन्छ सबैजना? यहाँ हेर्नुहोस् त चित्रमा हजुरबुवा, बुवा, आमा र सबै परिवारका सदस्यहरू मिलेर आफ्नो घर वरपरको वातावरण सफा गर्दै हुनुहुन्छ। यहाँ मन्दिर पनि छ, यहाँ अरू छिमेकीहरूको घरहरू छन्, यहाँ उहाँहरूको घरहरू छन् है। उहाँहरूले चाहिँ सबैजना मिलेर सफा गर्नुभयो र यो भनेको चाहिँ कुहिने फोहोर र यो भनेको चाहिँ नकुहिने फोहोर अघि छुट्टा छुट्टै उठाउनु भयो। हजुरहरूले चाहिँ आफ्नो वातावरण सफा गर्न को कोसँग मिलेर सफा गर्नुहुन्छ यसरी भन्नुहोस् त? हजुरहरूको समाजमा नि सफा गर्नुहुन्छ होला नि अघि, सबैजना मिलेर मन्दिर वरपर अघि गर्नुहुन्छ कि गर्नुहुन्न? यहाँ त चित्रमा कति मिल्नु भएको सबैजना हेर्नुहोस्, यी कस्तो मिलेर सफा गर्नुभएको र कुहिने र नकुहिने फोहोर पनि छुट्टा छुट्टै उठाउनु भएको, कति राम्रो गर्नुभएको। हजुरहरूले पनि यस्तै गर्नुपर्छ। हस्, ल यहाँ हेर्नुहोस् त, मलखात त यस्तो हुँदो रहेछ नि त।
अनि अघिको यो नकुहिने फोहोरलाई चाहिँ हामीले फोहोर हाल्ने भाँडामा हाल्ने अघि, अनि कुहिने फोहोरलाई चाहिँ हामीले यसरी मलखाद बनाएर खाल्टो खनेर मलखादमा हाल्ने अघि। ल, यसरी चाहिँ हामीले हाम्रो वातावरण सफा राख्न सक्छौँ। ल हेर्नुहोस् त, बुवा र छोरा मिलेर यो कुहिने फोहोर हो कि नकुहिने फोहोर यो फोहोर हाल्ने भाँडामा हाल्नु भएको? ठिक भन्नुभयो, नकुहिने फोहोर चाहिँ भाँडामा हाल्नु हुँदैछ है। कति ज्ञानी। ल हेर्नुहोस् त, दादाले के देखाइराख्नु भएको छ यस्तो गरेर दुईतिर, एकातिर चाहिँ कुहिने फोहोर छ, अर्कोतिर चाहिँ नकुहिने फोहोर। अघि कस्तो ज्ञानी दादा, छुट्याउन सिक्नु भएछ फोहोरहरू है। ल हेर्नुहोस् त, यहाँ यो चाहिँ के हो? घर सफा गर्ने सामान है। यसको नाम के होला? मलाई त थाहा छैन। आवाज पनि आउँछ यसरी बढाल्दा अघि। कसले भन्ने? हजुरले? ठिक, झाडु। ठिक भन्नुभयो। झाडुले हामी घर आँगन सफा गर्छौँ अघि। र यो के हो त? यो चाहिँ कुच्चो अघि। कुच्चोले चाहिँ हामी कोठाहरू सफा गर्छौँ अघि। यो के हो? फोहोर उठाउने भाँडा है। फोहोर यसरी धुलोलाई उठाउने भाँडा अघि। यहाँ हेर्नुहोस् त, कसै कसैको घरमा यस्तो नभएर पुरानो कपडाहरूले पनि पोछा लाउने चलन हुन्छ अघि। कसको घरमा पोछा लाउनुहुन्छ? हात उठाउनुहोस् त। कस्तो ज्ञानी। आमालाई अब सहयोग गर्नुपर्छ है पोछा लाउन। ल हेर्नुहोस् त, यो पनि पोछा नै हो। सहरमा चाहिँ यस्तो पोछा चलाइन्छ र गाउँघरतिर चाहिँ कपडा चलाइन्छ। सहरतिर पनि कपडा पनि चलाइन्छ है। ल, उहाँले के गरिराख्नु भएको छ? मास्क लगाउनु भएको छ। हामीले रोगहरूबाट बच्न, हामीले सरुवा रोगहरूबाट बच्न मास्क लगाउनुपर्छ अघि। यसरी नै सफा हुनुपर्छ र धुवाँ धुलोबाट पनि हामीलाई मास्कले सुरक्षित राख्न मद्दत गर्छ है। ल हेर्नुहोस् त, यहाँ हात धुँदै हुनुहुँदो रहेछ। हामीले त हात धुन सिकिसक्यौँ अघि। कस्तो मजाले साबुन र पानीले हात धुँदै हुनुहुँदो रहेछ। ल अब हामी आफ्नो जिउ सरसफाइ गर्न सिकौँ है। हामीले आफ्नो वातावरण कसरी सफा गर्नुपर्छ भनेर त सिक्यौँ अघि। कुचोले, झाडुले पोछा लाउनुपर्छ, घर आँगन सफा राख्नुपर्छ, खाल्टो खनेर कुहिने फोहोरहरूलाई हाल्नुपर्छ अघि। सबै सिक्यौँ नि। अब हामी आफै सफा भएनौँ भने हाम्रो वातावरण सफा राख्न सक्छौँ त? बिरामी परेर खाटमा सुतिराख्ने अनि घर आँगन चाहिँ कसरी सफा गर्ने नि? सकिँदैन नि अघि। त्यही भएर अब हामी हाम्रो जिउ सरसफाइ गर्न सिकौँ है। ल हेर्नुहोस् त, मेरो हातमा के छ? कसले भन्ने? हजुरले भन्नुहोस् त। मन्जन। एकदम ठिक भन्नुभयो। मन्जनले हामी टाउको नुहाउँछौँ है, होइन? के गर्छौँ? दाँत माझ्छौँ। दाँत माझ्नलाई हामीसँग बुरुस पनि छ र यो मन्जनलाई हामी बुरुसमा हालेर राम्रोसँग बिहान बेलुकी खाना खाइसकेपछि बुरुस गर्नुपर्छ। त्यसो गर्नाले हाम्रो दाँत सफा हुन्छ। यहाँ हेर्नुहोस् त, कान सफा गर्न मसँग के छ? कान सफा गर्ने रुई है, कपास, इयरबड भन्छन् है। यसले चाहिँ हामी कान सफा गर्छौँ अघि। र हेर्नुहोस् त, हाम्रो कपाल सफा राख्नलाई के छ यो? काइँयो। एकदम ठिक भन्नुभयो। हामीले कपाल कोरेनौँ भने हाम्रो टाउको एकदमै फोहोर हुन्छ र हामीलाई धेरै रोगहरू लाग्छ। त्यही भएर हामी पहिला सफा हुनुपर्छ र हाम्रो वातावरण पनि सफा राख्नुपर्छ है। ल अब हामी यो चित्र हेरौँ है। यहाँ के भइरहेको छ? के भइरहेको छ होला? साथीहरू पनि हुनुहुन्छ अघि। अलिकति हामी पढ्न सिकौँ न है त। यो फुर्बाको विद्यालयको कक्षा कोठा हो। फुर्बा र साथीहरू मिलेर कक्षा कोठा सफा गर्छन्। कक्षामा फोहोर बढार्ने कुचो र फोहोर राख्ने भाँडो छ। सबैले त्यसमा फोहोर राख्छन्। फुर्बाको कक्षामा सबैजना मिलेर काम गर्छन्। हामी पनि सबै मिलेर विद्यालय सफा गर्छौँ। विद्यालयबाट निस्केको फोहोर निश्चित ठाउँमा फ्याँक्छौँ। ल अब हामी हेरौँ त, यहाँ फुर्बाको कक्षा कोठा रहेछ। परिवारमा त हामीले सफा गर्न त सिक्यौँ आफ्नो वातावरण, घर आँगन, तर कक्षा पनि सफा गर्नु पर्दो रहेछ अघि। फुर्बालाई हेर्नुहोस् त, गुरुबासँग कस्तो मिलेर सफा गर्नुभएको। यहाँनिर हेर्नुहोस् त, गुरुबाले पनि फुर्बालाई मद्दत गर्दै हुनुहुन्छ।
फुर्बाले पनि गुरुबालाई मद्दत गरेर आफ्नो कक्षा कोठा सबैजना मिलेर सफा गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, फुर्बाको साथीहरूले झ्याल सफा गर्दै हुनुहुन्छ र अर्की साथीले फोहोर हाल्ने भाँडामा हाल्दै हुनुहुन्छ अघि। ल, सबैजना मिलेर कति मिलेर सफा गर्नुभएको अनि सबैजनाले आफ्नो कक्षा कोठा कस्तो सफा राख्न खोज्नु भएको अघि। हजुरहरूले पनि आफ्नो कक्षा कोठा सफा राख्नुहुन्छ त? राख्नुहुन्छ कि राख्नुहुन्न? हामीले हाम्रो कक्षा कोठा पनि फुर्बाले जस्तै सफा राख्यौँ भने हाम्रो विद्यालय पनि सफा हुन्छ र विद्यालय वरपर पनि फोहोरहरू छ भने हामीले सफा गर्न मद्दत गर्नुपर्छ। अघि फुर्बा त कति ज्ञानी, हेर्नुहोस् त कति ज्ञानी है। गुरुबा पनि सबैजना मिलेर सफा गर्नुभएको। अब हामी थोरै यो फुर्बाको विद्यालयको कक्षा कोठाको बारेमा पढौँ है त, पढ्न सिकौँ है। हजुरहरू पनि हेर्नुहोस् र पढ्न सिक्नुहोस् म पछि है। यो फुर्बाको विद्यालयको कक्षा कोठा हो। फुर्बा र साथीहरू मिलेर कक्षा कोठा पनि सफा गर्छन्। कक्षामा फोहोर बढार्ने कुचो र फोहोर राख्ने भाँडो छ। सबैले त्यसमा फोहोर राख्छन्। फुर्बाको कक्षामा सबैजना मिलेर काम गर्छन्। हामी पनि सबै मिलेर विद्यालय सफा गर्छौँ। विद्यालयबाट निस्केको फोहोर निश्चित ठाउँमा फ्याँक्छौँ। ल हेर्नुहोस् त, निश्चित ठाउँमा फोहोर पनि फ्याँक्नु पर्ने रहेछ, सफा मात्र गरेर हुँदैन रहेछ। ल, हामीले पनि आफ्नो कक्षा कोठा सफा गर्नलाई यो कथाबाट सिक्यौँ अघि। अब हामी एउटा कथा सुनौँ है त, एकदम रमाइलो कथा। कसलाई सुन्न मन छ? हात उठाउनुहोस् त। सबैजनालाई एकचोटि ताली बजाइदिनु पर्यो ल है। यहाँ हेर्नुहोस् त, यो विद्यालय हो अघि। विद्यालयमा यो बाबु, उसको नाम हो राम। रामको विद्यालय कस्तो छ चाहिँ कथा हो। राम चाहिँ आफ्नो विद्यालय जाँदै थिए। रामको विद्यालय कस्तो होला, सफा होला कि फोहोर होला, हेरौँ है त। एक दिन राम आफ्नो विद्यालय जाँदै थिए, हेर्नुहोस् त अघि। त्यसपछि राम आफ्नो कक्षामा पुगे। गुरुआमा आउनुभयो। गुरुआमाले हाजिर लिन थाल्नुभयो। गुरुआमाले साथीहरूको नाम बोलाउनु भयो। रिता, हजुर गुरुआमा, हजुर गुरुआमा भन्नुभयो। राम, म यहाँ छु गुरुआमा भन्नुभयो अघि। अनि श्याम, म यहाँ छु गुरुआमा भन्नुभयो। तिनजना साथीहरूको आवाज चाहिँ सुनियो। पछाडिको साथीहरूको पनि हाजिरी लिएर गुरुआमाले कक्षा सुरु गर्नुभयो अघि। ल, त्यसपछि के भयो होला त? गुरुआमाले सरसफाइको बारेमा आज हामी पढ्छौँ है भनेर भन्नुभयो अरे। सबैजना एकदमै खुसी भए। हेर्नुहोस् त, ओहो आज सरसफाइको बारेमा पढ्ने भनेर अघि। र गुरुआमाले यसरी दुईटा चित्र देखाउनु भयो रे। हेर्नुहोस् त यो वातावरण कस्तो छ भनेर सफा र फोहोर वातावरणको चित्र देखाउनु भयो रे। अनि भन्नुभयो रे, सफा वातावरण भयो भने हामी पनि खुसी हुन्छौँ र हामी स्वस्थ हुन्छौँ। तर फोहोर वातावरण भयो भने हामी पनि दुखी र निराश हुन्छौँ, रोगी हुन्छौँ, हामीलाई रोग लाग्छ। त्यसैले हामी हाम्रो वातावरण सफा राख्नुपर्छ। पहिलो चित्रमा जस्तै हामीले सफा राख्यौँ भने प्रकृति पनि सफा हुन्छ र प्रकृति पनि सफा हुन्छ र हामीलाई रुखका छहारीहरू, रुखले दिने फल फुलहरू दिन्छन्। तर हामीले फोहोर गऱ्यौँ भने हामीले रुखै पाउँदैनौँ, रुख नष्ट भएर जान्छ, रुखले हामीलाई स्वच्छ हावा दिन सक्दैन, रुख मरेर जान्छ। त्यसैले हामीले वातावरणलाई सफा राख्नुपर्छ भनेर गुरुआमाले सिकाउनु भयो रे अघि। ल हेर्नुहोस् त सफा, ल हेर्नुहोस् त सफा वातावरण र फोहोर वातावरणको बारेमा गुरुआमाले सिकाउनु भयो रे अघि। ल हेर्नुहोस् त यहाँ कस्तो वातावरण छ भनेर गुरुआमाले भन्नुभयो रे। सबैजनाले हात उठाएर फोहोर वातावरण गुरुआमा, यो त फोहोर वातावरण भनेछन्। फोहोर वातावरण भएर भाइ बहिनीलाई के भएछ हेर्नुहोस् त भनेर भन्नुभएछ रे। खोकी लागेछ भनेर रामले भन्नुभएछ अरे। हेर्नुहोस् त रुमालले पुरै नाक छोपिराख्नु भएको छ है, धुलो धुवाँ आइरहेको छ। अनि त्यो सबै धुवाले गर्दा मानिसलाई के भएछ? अनि रिताले भनेछिन्, मानिसलाई त रोग लागेछ गुरुआमा र मास्क लाउनु भएछ, खोक्दै हुनुहुन्छ भनेर भन्नेछिन्। र अन्तिममा गुरुआमाले भन्नुभएछ, ल हेर, यसरी फोहोर गर्यो भने, दुर्गन्ध गर्यो भने हामी बिरामी पर्छौँ र हामीलाई ज्वरो आउन सक्छ र अरू पनि धेरै रोगहरू लाग्न सक्छ। त्यसैले हामीले वातावरण सफा राख्नु पर्दछ भनेर गुरुआमाले भन्नुभयो रे। त्यसपछि सबैजना खुसी भए रे। र अब आयो सफा वातावरणको चित्र र गुरुआमाले यही चित्र देखाउनु भयो रे र भन्नुभयो रे, ल हेर्नुहोस् त भाइ बहिनीहरू कस्तो छ यो चित्र। भाइ बहिनीहरूले भन्नुभयो रे, सफा छ गुरुआमा, हरियाली नै हरियाली छ भनेर भनेछन् रे। ल उहाँहरू कस्तो हुनुहुन्छ त, दुःखी हुनुहुन्छ, फोहोरी हुनुहुन्छ भनेर भन्नुभएछ रे। होइन, उहाँहरू त खुसी स्वस्थ हुनुहुन्छ भनेर सबैजनाले भनेछन् रे। अब हेर्नुहोस् त कस्तो छ यो वातावरण भनेर गुरुआमाले सोध्नु भएछ रे। फोहोर छ भन्नुभएछ रे। र यो चित्र हेरेर चाहिँ हजुरहरूले के देख्नुभयो भनेर गुरुआमाले सोद्धाखेरि सबैजनाले भनेछन् रे, फोहोर वातावरणले गर्दा बिरामी परेर अस्पताल जानु परेको हगि। अनि गुरुआमाले भन्नुभएछ, भोलि विश्व वातावरण दिवसको दिन हामी पनि विद्यालय सफा गर्ने है, सबैजना आउनुहोस् है भनेर भन्नुभएछ अरे। त्यसपछि सबैजना मिलेर भोलिपल्ट विश्व वातावरण दिवसको दिन आफ्नो विद्यालयको वरपरको वातावरण सफा गर्नुभएछ अरे अघि। अनि अन्तिममा सबैजनाले गुरुआमालाई धन्यवाद, आजबाट हामी पनि हामी आफै सफा रहन्छौँ र हाम्रो कोठा, कक्षा कोठा, घर आँगन, विद्यालय र वरपरको वातावरण पनि सबै सफा राख्छौँ गुरुआमा, कसम भनेर भनेछन् रे, कसम भनेर भनेछन् रे। ल अब सबैजनाले मलाई भन्नुहोस् त, रामको विद्यालय कस्तो छ? रामको विद्यालय कस्तो छ रे? सफा छ। को को मिलेर सफा गर्नुभयो त? सबै साथीहरू, गुरुआमा सबैजना मिलेर सफा गर्नुभयो अघि, हो कि होइन? हामी पनि सबैजना मिलेर आफ्नो कक्षा कोठा, आफ्नो घर आँगन र आफैलाई पनि सफा राख्नु पर्दछ अघि। ल आज हामीले के पढ्यौँ त? हामीले हाम्रो वातावरण सफा राख्नु पर्दछ र हामी आफै पनि सफा हुनु पर्दछ। हामीले फोहोर गर्यौँ भने हामीलाई प्रकृतिले दिने कुराहरू दिन सक्दैन अघि। प्रकृतिले दिने कुराहरू जस्तै फुल, फल, रुखहरू, छहारी, रुखले दिने हावाहरू अघि जुन हामीले लिन्छौँ भित्र, त्यो सबै केही पनि पाइँदैन, वातावरण नष्ट भएर जान्छ। ल आज हामीले अब के के पढ्यौँ त एकचोटि फेरि सम्झ्यौँ है। आज हामी आफू सफा रहन पर्छ र आफ्नो वातावरण पनि सफा राख्नुपर्छ भन्ने कुरा सिक्यौँ, हो कि होइन? हामीले हात कसरी धुन सिक्यौँ त एकचोटि देखाउनुहोस् त। हो, ठिक, एकदम सही तरिकाले धुनुभयो। अनि हाम्रो घर आँगन पनि सफा राख्नुपर्छ भन्ने सिक्यौँ अघि। र आफ्नो कक्षा कोठा, आफ्नो विद्यालय, आफ्नो घरभित्रको आफ्नो कोठा पनि सबै सफा राख्नुपर्छ र आफ्नो वातावरण पनि सफा राख्नुपर्छ भनेर सिक्यौँ अघि। हामीले फोहोर गऱ्यौँ भने वातावरणमा फोहोर गऱ्यौँ भने, हामीले फोहोर गऱ्यौँ भने वातावरण दूषित हुन्छ, प्रदूषण हुन्छ अघि। अनि प्रकृतिले हामीलाई दिने रुख, प्रकृतिले हामीलाई दिने हावा, प्रकृतिले हामीलाई दिने पानी सबै फोहोर हुन्छ र हामीले त्यही कुरा खान्छौँ, पिउँछौँ र हामी पनि बिरामी हुन्छौँ। त्यसैले हामीले पनि सबैजना मिलेर, घर परिवार मिलेर आफ्नो घर आँगन र वरपरको वातावरण र विद्यालयमा शिक्षक शिक्षिका र साथीभाइ, दिदी बहिनी, दाजुभाइ सबैजना मिलेर आफ्नो विद्यालय र कक्षा कोठा पनि सफा राख्नुपर्छ भनेर सिक्यौँ अघि। ल आजको लागि यति नै। हजुरहरू सफा रहनुहोस्, स्वस्थ हुनुहोस्। नमस्ते।